संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको सिंहदरबारमा बसेको बैठकमा विज्ञहरूले लिभिङ टुगेदरको समस्या पनि सम्बोधन गर्ने गरी कानून निर्माण गर्नुपर्ने धारणा राखेका हुन्। अधिवक्ता मोहनलाल आचार्यले ऐन बनाउँदा विवाहित महिला र पुरुषबीचको विवाहेत्तर सम्बन्धलाई अपराधीकरण नगरी सम्बन्ध विच्छेदको आधारमा मात्रै बनाइएको बताउनुभयो।
विवाहित महिला र पुरुषबीचको विवाहेत्तर सम्बन्धलाई अपराधीकरण नगरी सम्बन्ध विच्छेदको आधार मात्र बनाइएको छ। खास गरी लिभिङ टुगेदर चाहिँ अहिले निकै बढ्दै गएको देखिन्छ, होइन? अब उसले दोस्रो विवाह गर्न चाहिँ नपाउने कानुनी व्यवस्था गरिएको छ, तर लिभिङ टुगेदर चाहिँ भइरहेकोमा चाहिँ त्यसलाई चाहिँ अपराधीकरण गर्ने, क्रिमिनलाइज गरिएन भने यो चाहिँ बढ्दै जाने र चाहिँ झन् फेरि पछि महिलाहरू नै बढी पीडित हुँदै जाने सम्भावना हुँदो रहेछ। त्यो देखिँदै गएको छ र त्यसबाट जन्मिने बच्चाहरू चाहिँ यति धेरै भर्खर विवाह नै नभएका केटीहरूलाई छुट्टै कोठा लिएर छुट्टै चाहिँ एउटा फ्ल्याट लिएर राख्ने चलन अहिले थुप्रै ठाउँ छ। विवाहित पुरुषले त्यो बाबाले त्यसलाई कसरी निर्मूल गर्ने हो, त्यो चाहिँ कानुनमा स्पष्ट रूपमा ल्याउन सकियो भने र त्यसलाई अपराधीकरण गर्न सकियो भने सहज हुन्छ होला।
बैठकमा सहभागी सांसदहरूले पनि लिभिङ टुगेदरको समस्या सम्बोधन गर्न स्पष्ट कानून बनाउनु पर्ने धारणा राखेका थिए। नेपाली कंग्रेसकी सचेतक पुष्पा भूषालले लिभिङ टुगेदर नेपालमा पनि प्रचलनको रूपमा अघि बढिसकेको र त्यसले वैवाहिक र घरेलु कानूनहरूलाई पनि प्रभावित बनाएको बताउनुभयो।
यो लिभिङ टुगेदर अब नयाँ एउटा कन्सेप्टको रूपमा पनि आएको छ, तर व्यवहारमा चाहिँ यो प्रचलनको रूपमा पनि अगाडि बढिसकेको देखिएको छ। यसबाट कतिपय नकारात्मक घटनाहरू पनि घटेका छन् र जुन हामीसँग अरू कानुनहरू छ, वैवाहिक कानुनहरू छ, घरेलु कानुनहरू छ, त्यसलाई पनि यसले प्रभावित पारिराखेको छ। तर यो लिभिङ टुगेदरको बारेमा एउटा स्पष्ट रूपबाट कस्तो अवस्थामा बस्न पाउने र कस्तो अवस्थामा बस्न नपाउने भन्ने सन्दर्भमा पनि यसलाई स्पष्ट रूपबाट कानुन बनाउन जरुरी छ र त्यो ढङ्गबाट यदि कानुन बन्यो भने मलाई लाग्छ जुन हामीसँग विद्यमान कानुनहरू छन् त्यसलाई कार्यान्वयन गर्नको लागि सहज हुन्छ।
त्यस्तै नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले लिभिङ टुगेदरबारे शीर्ष नेताहरूको मानसिकता नै परिवर्तन हुन नसकेको बताउनुभयो। उहाँले लिभिङ टुगेदरको सन्दर्भमा प्रभावकारी कानून निर्माण गर्नका लागि मूल नेतृत्वको मानसिकता नै परिवर्तन हुनुपर्ने बताउनुभयो।
कस्तो कुरालाई लिभिङ टुगेदरलाई चाहिँ नि हैन मान्यता दिने, कस्तो नदिने भन्दा अहिले त जुन समस्या आएको छ त्यो भनेको त के अरे विवाहित पुरुषहरूले चाहिँ नि बाहिर हैन लिभिङ टुगेदरमा चाहिँ नि महिलाहरू राखेको भन्ने खालको कुरा छ। यस्तो कुरोलाई त सम्बोधन गर्न सकिँदैन। तर जुन बेलामा हैन त्यो विवाह नभइकन पनि कोही लिभिङ टुगेदरमा बसेका छन् भने कतै न कतै चाहिँ उनीहरूको लिभिङ टुगेदरकै पनि कतै चाहिँ रजिस्ट्रेसन चाहिँ हुनुपर्छ। बिना रजिस्ट्रेसनको लिभिङ टुगेदर भन्ने खालको मात्रै कुराले चाहिँ नि समस्या बढाउन सक्छ।
छलफलमा सहभागी अन्य सांसदहरूले बाजिएका कानूनहरूलाई संविधान अनुकूल हुने गरी छुट्टै महिला अधिकार संशोधन विधेयक बनाउने सम्बन्धमा समितिले नेतृत्व गर्नुपर्ने धारणा राखेका थिए। समिति सभापति निरुदेवी पालले कानून बाजिन नहुने गरी बनाउनु पर्ने बताउनुभयो।
कानुन हामीले बनायौँ, कानुन बनायौँ, कानुन अर्को कानुनसँग बाजियो। अब त्यो बाजिन हुन्न, बाजेमा यो हुनेछ त भनेको छ, तर व्यवहार त त्यो छैन। अब कहीँ पनि त्यो कानुनमा चाहिँ आमाको नामबाट नागरिकता दिन हुन्न भन्ने चाहिँ कहीँ लेखेको छैन, तर दिन पाएका चाहिँ छैनौँ। यो चाहिँ एक खालको रटान हाम्रो चाहिँ पाउन पर्छ, पाउन पर्छ भन्ने रटान चाहिँ हाम्रो रटी नै राखेका छौँ, तर पनि हुन्छ भन्छन्। अब अलिअलि टाठा माठा यसो दिदीबहिनी जानुभयो भने चाहिँ त्यहाँ बनाइदिइहाल्छन्। हाम्रो मान्य बिन्दा पाण्डेज्यूलाई चाहिँ आफ्नो भदैनीको बनाउन कति गाह्रो भयो भन्ने कुरा त सायद मलाई पनि त्यो अनुभूति छ।
छलफलमा अधिवक्ता मोहनलाल आचार्यले नेपालको धारा 38सँग 42वटा कानून प्रावधानहरू बाजिएको बताउनुभयो।
संविधानको धारा 38 अन्तर्गतका जुन कानुनहरू हुन् ती कानुनहरू अन्तर्गत चाहिँ मैले यो समानुपातिक सहभागितासँग सम्बन्धित कानुनहरूमा चाहिँ अलि बढी फोकस गर्न चाहन्छु। त्यस अन्तर्गत हामीले 24वटा कानुनहरूको अध्ययन गरेका थियौँ, जस अन्तर्गत चाहिँ जुन हामीले आयोगहरू बनाएका छौँ, समावेशीकरण आयोग, महिला आयोग, दलित आयोग लगायतका जुन आयोगहरू छन् ती आयोगहरू आफै समावेशी भएनन्। र जुन चाहिँ संविधानको धारणा चाहिँ संविधानको धारा 38को अवधारणा के हो भन्दा समानुपातिक प्रतिनिधित्व हुने भन्ने छ, तर चाहिँ ती आयोगहरूमै चाहिँ समानुपातिक प्रतिनिधित्व भएको छैन। निर्वाचनसँग सम्बन्धित जति पनि ऐनहरू छन्, खास गरी सङ्घीय संसदको प्रतिनिधि सभाको निर्वाचनसँग सम्बन्धित ऐन, प्रदेश सभाको चाहिँ सदस्यहरूको निर्वाचन सम्बन्धी ऐन, राष्ट्रिय सभाको चाहिँ सदस्यहरूको निर्वाचन सम्बन्धी ऐन, यी ऐनहरू चाहिँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा बन्न पर्ने कुराहरूमा चाहिँ त्यो खालको व्यवस्था गरिएको छैन।
अधिवक्ता आचार्यले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कानून, महिला विरुद्धको हिंसासँग सम्बन्धित कानून, दम्पतिको समान हक सम्बन्धी कानून, गर्भपतन लगायतका महिला अधिकारका कतिपय प्रावधानहरू संविधानसँग बाजिएकाले ऐन संशोधन वा एकीकृत गरी छुट्टै विधेयक ल्याउनु पर्ने आवश्यकता औँल्याउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।